उहाँको नाम चाहिँ रजनी राई चित्रकार, धनकुटामा जन्मिनुभयो। करिब 7 वर्षको उमेर, 7 वर्षको छँदादेखि उहाँले चाहिँ यो बाँसको चोयाबाट विभिन्न सामग्रीहरू, सजावटको सामग्रीहरू बनाउन सिक्नुभएको थियो। उहाँको इन्सपिरेसन चाहिँ उहाँको आफ्नै मम हुनुहुन्छ। सो अहिले चाहिँ उहाँ करिब 45-50 वर्ष भइसक्नु भएको छ। फेरि अहिले उहाँले 10 वर्ष यता चाहिँ यही व्यवसायलाई कन्टिन्युटी दिइराख्नु भएको छ। अहिले चाहिँ काठमाडौँको कलङ्कीमा उहाँले रजनी हस्तकला उद्योग भनेर खोल्नु भएको छ। अनि आफैले विभिन्न थरीका हस्तकलाका सामग्रीहरू बनेर प्रदर्शनीमा पनि लैजानुहुन्छ। प्लस उहाँले विभिन्न मुलुकमा पनि पठाइराख्नु भएको छ। साथै अहिले 2000देखि 2500सम्मलाई, 2500 जनालाई चाहिँ उहाँले हस्तकलाको सामान बनाउन तालिम पनि दिइसक्नु भएको छ। अहिले उहाँ धादिङ, सिन्धुपाल्चोक, दोलखा, रसुवा लगायतका जिल्लाहरूमा आफै पुग्नुहुन्छ तालिम दिनको लागि।
बोल्नमा असो केही नराम्रो भएछ भने कमेन्ट गरिदिनु होला, म सुधार्नेछु। मेरो उद्योगमा बन्ने चिजहरू चाहिँ हजुरहरूलाई होलसेल चाहिन्छ भने पनि म तपाईँहरूलाई पनि होलसेल हजुरहरूलाई पठाउन सक्छु, होइन?
त्यो के हो? के हो सरसरी भन्नु न।
यो चाहिँ चिया छान्ने हो, चिया छान्ने चोयाको है। तपाईँहरू ग्रिन टी छान्नेलाई, दुधको चिया पनि छान्नु मिल्छ। र यो चाहिँ फुल बास्केट, फुल भास होइन, यो चोयाकै हो सबै। अनि हजुरहरूलाई चाहिँ अलैँचीको पेन होल्डर हजुरहरूले चाहिन्छ भने अर्डर गर्नुहोला। सबै प्योर अर्ग्यानिक हो साथीहरू। यो चाहिँ हेर्नुहोस् थाकलको ब्याग, यसो मार्केट बजार जाँदाखेरिले बोक्नलाई सजिलो छ। हेर्नुहोस् साथीहरू, हाम्रो चाहिँ यहाँ हेर्नुहोस् अलैँचीको टिम्याट, अलैँची र चोयाबाट बनाएको टिम्याट, गिलासहरू राख्ने, चिया राख्ने, गिलास राख्ने। अनि हेर्नुहोस् थुप्रै छ बनाइराखेको छ। यो चाहिँ हेर्नुहोस् ब्याग, थाकलको ब्याग है, ल्यापटप बोक्ने ब्याग। हेर्नुहोस् एकदमै यो सजिलो, बोक्नलाई पनि सजिलो, नापेर बनाएको हामीले। हजुर, यो सजिलो छ बोक्नलाई। ल अर्डर गर्नुहोस् है साथीहरू, रजनी हस्तकला उद्योगको सामानहरू। यो फुल गमला, फुल भास, यो चाहिँ मकैको खोस्टाबाट पनि बन्छ र यो चाहिँ छलीको। हाम्रो चाहिँ यो फुल बाल्टी, चोयाको बाल्टी, यसरी फुल राख्ने, सजाउने। झोला झोलामा त्यही भएर प्याकिङ गरेर राखिरहेको छ।